डिभोर्स भएको आधा दशकपछि बल्ल स्वीकारिन् रेखा थापाले पूर्वपति छवि ओझा एक नम्बरका निर्माता भनेर। रेखा र छविबीच सम्बन्ध सुधारको संकेत। 10 वर्ष सँगै बसेका रेखा र छवि ओझाको जोडीले डिभोर्स गरेको लगत्तै एकअर्काका खुबै कुरा काटे।
त्यस्तो थियो भने रेखा थापा यति माथि पुग्दै पुग्नुहुन्न थियो। जुन हिसाबले मैले समर्थन गर्दै यहाँसम्म पुऱ्याएँ, यहाँ दौडाएँ, फिल्म खेल्न लगाएँ होइन। जुन बेला म र रेखाजीको मन मिलेन त्यो बेलासम्म मलाई जहाँसम्म रेखा थापाजीले 50वटा देश घुमिसक्नु भएको थियो, जबकि मैले अहिलेसम्म 4-5वटा देशभन्दा घुमेको छैन र उहाँले 150भन्दा बढी फिल्म खेल्नु भएको थियो। मेरो सोच, मेरो सहयोग नभएको भए यत्रो फिल्म खेलिन्थ्यो र मैले एउटा श्रीमतीको रूपमा मात्रै घरमा मात्रै राखेको भए यत्रो सिनेमा त खेलिँदैन थियो होला नि। उहाँलाई जहिले पनि समर्थनै गरेको छु नि मैले। त्यो सबै कुराहरू आरोप हो।
तर अब यी दुई पूर्वपति र पूर्वपत्नीबीच सम्बन्ध सामान्य हुन थालेको संकेत देखिएको छ। यसअघि रेखाको जन्मदिनमा छवि उपस्थित भएका थिए भने छविको जन्मदिनमा पनि रेखाले शुभकामना दिएकी थिइन्। यसैबीच रेखाले फागुन 25 गतेबाट प्रदर्शन सुरु हुन लागेको छवि ओझाको फिल्म मङ्गलमलाई शुभकामना दिएकी छिन्।
पर्ख पर्ख मायालु म पनि त आम्ला रेलको झ्याल समाएर सँगै।
फेसबुक मार्फत फिल्मको ट्रेलर सेयर गर्दै उनले लेखेकी छिन्, नेपाली फिल्म क्षेत्रमा बाले बनाएको फिल्म मङ्गलम यही शुक्रबार फागुन 25 गतेदेखि प्रदर्शनमा आउँदैछ। छवि बा र मङ्गलमको सम्पूर्ण टिमलाई सफलताको शुभकामना। यसपछि उनले अङ्ग्रेजीमा थपेकी छिन्, छवि ओझा तपाईँ एक नम्बरको निर्माता हुनुहुन्छ। रेखा थापा र छविराज ओझाले डिभोर्स गर्नुभन्दा अगाडि रेखा फिल्म्स नामको ब्यानरबाट फिल्म निर्माण गर्ने गर्दथे। तर उनीहरूले डिभोर्स गरेपछि रेखाले सो ब्यानर आफूसँग राखेर आफैले फिल्म निर्माण गर्न सुरु गरेकी हुन्। रेखा छुट्टिएर गएपछि छविले छविराज फिल्म्स नामको ब्यानर दर्ता गरेर फिल्म बनाइरहेका छन्। डिभोर्स अघि उनले निर्माण गर्ने सबै फिल्ममा रेखा थापा मुख्य भूमिकामा हुन्थिन् भने डिभोर्सपछि उनले रेखाको स्थान लिनको लागि शिल्पा पोखरेललाई नेपाली फिल्म क्षेत्रमा भित्र्याएका छन्।
छवि ओझा भने चाहिँ को भने, ल त्यस्तो पनि चिन्दैन, त्यस्तो कुरा नगरे मसँग, मलाई रिस उठ्यो भन्नु, को भन्नु न त, रेखा थापाको बुढो क्या भन्नुभयो होइन। अनि त्यो रिलेसनको आधारमा म भेट्न गएको थिएँ नि त होइन, तर उहाँहरूको डिभोर्स भइसक्यो रहेछ होइन, त्यो पछि मात्रै थाहा भयो। गएँ अनि।
आजकल छविले निर्माण गर्ने आफ्ना सबै फिल्ममा शिल्पालाई नै मुख्य भूमिकामा प्रस्तुत गर्दछन्।
अरूकै माया लाग्छ आफ्नो भन्दा धेरै, यस्तो लाग्छ सबैजना जिन्दगी हो मेरै। आओ आओ अझै नजिक एउटा गीत गाऊ, ढिकी च्याउ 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 ढिकी च्याउ।
फिल्ममा मात्र नभएर छविले शिल्पालाई जीवनमा पनि रेखा थापाकै स्थान दिने निर्णय गरेका छन्, शिल्पासँगै विवाह गरेर। रेखाको फेसबुक स्ट्याटस हेर्दा उनले बनाएको पछिल्लो फिल्म रुद्रप्रिया असफल भएपछि रेखाले छवि नै एक नम्बरका निर्माता रहेछन् भन्ने ज्ञान पाएको हो कि भन्ने देखिन्छ। सो फिल्मको प्रिमियरमा छवि आफ्नी प्रेमिका अभिनेत्री शिल्पा पोखरेललाई लिएर कुमारी हल पुगेका थिए। सोही अवसरमा शिल्पा र रेखाबीच भेट भएको थियो।
भुनभुन भुनभुन गर्दै म आइपुगे तिम्रो छेउ, मेरो माया छ भने रुमाल चिनो देऊ। भुनभुन भुनभुन गर्दै म आइपुगे तिम्रो छेउ, मेरो माया छ भने रुमाल चिनो देऊ। मेरो माया छ भने रुमाल चिनो देऊ।
होइन, अब यङ त यङ त मनले हुने हो नि त होइन।
चर्चाको हिसाब। जस भनौँ न, यो तन बुढो भयो भने मन बुढो हुँदैन।
हजुर। मैले सिनेमा इन्डस्ट्रीको 4जना साथीलाई लिएर शिल्पाजीको घरमा गएर मैले शिल्पाजीको बुवा आमासँग गफ गरेँ, टिका पनि लगाएर आएँ होइन। तर अनि पण्डितजी बोलाउनु भएको थियो, पण्डितजीसँग हेर्दाखेरि शिल्पाजी पनि माङ्गलिक, म पनि माङ्गलिक भएको कारणले गर्दाखेरि चाहिँ अहिले हाललाई केही क्षणलाई चाहिँ बिहा नगर्नु, त्यसपछि बिहा गर्नु भनेर उहाँले साइड निकाल्दै हुनुहुन्छ। 100% शिल्पाजीसँग बिहा हुन्छ।
छवि ओझा र शिल्पाले यसै वर्ष उनीहरूबीच विवाह हुने बताउँदै आएका छन्। यदि यो विवाह सम्पन्न भएमा यो छविको चौथो विवाह हुनेछ। छविको पूर्व पत्नी रेखासँग सम्बन्ध सुधारिँदै जाँदा उनको शिल्पा पोखरेलसँग हुने भनिएको विवाह भाँडिने त होइन? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।